राज्यबाट भनौँ न, सामान्य रूपमा हुने कुरालाई अलिकति दमन जस्तै तरिकाले गरेर दुईटा भाइको एकदम अकालमा मृत्यु भयो।
हजुर।
त्यसमा हामीलाई धेरै दुःख लाग्यो। अब गर्न सकिँदा हामीले केही पनि होइन। परिवारको अवस्था नाजुक भएर नै हामी विदेश जाने हो। त्यो नाजुक भएको अवस्थालाई हामीले अलिकति सानो भए पनि सहयोग गर्न सकिन्छ। अरू त केही तरिकाले हामीले गर्न सकिँदैन। सानो यो आर्थिक रकम गर्न सक्यो भने अलिकति राहत हुन्छ भन्ने तरिकाले हामीले त्यो एउटा अनुभव गरेको कारणले यो सानो रकम चाहिँ हामीले जम्मा गरेर उहाँहरूलाई दिने निर्णय गरेको। 18 जनाको लागि फैसला गर्नुहुन्न थियो। अदालतको त्यो जो न्यायाधीश हुनुहुन्छ उहाँलाई पक्कै थाहा थियो होला कि 32,000 चाहिँ असफल भएको थियो, तिनीहरू सबैले एक्जाम दिन पाउँछ, पाउनुपर्ने हो भन्ने माग थियो, उहाँलाई थाहा थियो होला। तर थाहा हुँदा हुँदै पनि 18 जनाले मात्रै चाहिँ एक्जाम दिन पाउने भन्ने जुन निर्णय गर्यो, यसमा चाहिँ मेरो एकदमै ठुलो आपत्ति छ।
घरको खम्बा त्यही नै थियो भनौँ।
हजुर।
सबै चिज।
हजुर।
अनि म गर्छु, म के गर्छु, के गरेर हजुरहरूलाई पाल्छु, यसो गर्छु। उसको त सपना कहिले पनि पुरा भएन।
पुरा भएन।
त्यही नै।
हजुर। बुबा पनि बुबा बिरामी हुनुहुन्छ।
त्यही नै हो। अनि फुपाजी पनि बिरामी भइसक्यो।
हजुर।
प्यारालाइसिसको बिरामी भइसक्यो। अनि धेरै कमजोर छ घरको अवस्था, अब यस्तै छ।
हजुर।
त्यही नै खम्बा थियो, त्यही।
कोरिया गएर दुःख सुख गरेर ऋण तिर्छु, आमाको सहारा बन्छु भनिसकेर चाहिँ ऊ काठमाडौँ आएको थियो। बुवाको वर्ष दिनको कार्य ऊ सकेर काठमाडौँ आएको 1-1.5 महिना पनि भएको थिएन।
हजुर। हजुर।
एक त हामी दुर्गम ठाउँको मान्छे, तपाईँहरूलाई थाहै छ गाउँको परिवेश के हुन्छ।
हजुर। एकदमै।
दुःख सुख जतिसुकै दुःख सुख गर्दाखेरि पनि 6-7 महिना पनि खान पुग्दैन।
हजुर।
त्यसमाथि लागेको ऋण कसरी तिर्ने, इज्जतको सवालको कुरा पनि आउँछ।
हजुर। हजुर।
हरेक कुराहरूलाई सोचविचार गरेर ऊ चाहिँ कोरियन भाषा पढेर जसरी हुन्छ कोरिया गएर सुख दुःख गरेर ऋण तिर्छु, सहारा बन्छु भन्ने थियो।
हजुर।
मैले बुझेअनुसार चाहिँ कोरियाले चाहिँ 16वटा देशसँग श्रम सम्झौता गरेको रहेछ यस्तै किसिमको।
हजुर। हजुर।
कोरियाको पोलिसीमा यो छैन रहेछ कि एकचोटि परीक्षामा सामेल भइसकेपछि अर्कोचोटि इक्जाममा सामेल हुन नपाउने भन्ने छैन रहेछ।
नपाउने नियम छैन, जति बेला पनि इक्जाम दिन पाउँछ, फर्म भर्न पाउँछ।
छैन, पाउने पाउँछ एकदम। सूचना जारी गरिसकेपछि यो घटना घट्नुमा मुख्य दोषी चाहिँ इपिएस।
सबै नेपालीले सम्झिन्छौँ वीरेन्द्र र सुजनलाई। सायद हामी कहिले पनि उहाँहरूलाई बिर्सिन सक्दैनौँ होला र सधैँभरि यसै गरी नै उहाँहरूलाई सम्झिरहन पाऊँ भन्ने हिसाबले पनि अल्फा कोरियन ल्याङ्ग्वेज जुन यो इन्स्टिच्युट रहेको छ, यो इन्स्टिच्युटले उहाँहरूको परिवारलाई, जो मृतक हुनुहुन्छ मृतकको परिवारलाई केही सहयोग स्वरूप केही रकम सङ्कलन गर्नुभएको रहेछ। त्यो रकम सुजन र वीरेन्द्रको परिवारलाई दिने सानो कार्यक्रम रहेको छ। यो भिडियोलाई तपाईँ अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला। र अहिले यति बेला सुजन र वीरेन्द्रको लागि भनेर, उनीहरूको परिवारका लागि भनेर ठाउँ ठाउँमा यस्ता किसिमका सहयोगका कार्यक्रमहरू पनि भइरहेका छन्। र म फेरि पनि यो भिडियो मार्फत के भन्न चाहन्छु भने तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोला, अथवा तपाईँहरू सिधै परिवारलाई गरेर पनि यस्ता किसिमका कार्यक्रमहरू गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। स्वागत छ।
हस्, धन्यवाद।
हजुरलाई पनि स्वागत छ।
सञ्चालक उमेश श्रेष्ठ अनि हामी दुईजना छौँ।
तपाईँ चाहिँ अल्फाको सञ्चालक हुनुहुन्छ।
श्याम सर हुनुहुन्थ्यो, श्याम सर सानो कामले बाहिर जानुभयो, उहाँ श्याम सरको मिसेस हुनुहुन्छ।
हजुर। हजुर। ए, हजुरको नाम?
ओजु खड्का, म उमेश श्रेष्ठ।
उमेश श्रेष्ठ। र यतातिर हुनुहुन्छ मृतक सुजन राउतको दाई हुनुहुन्छ रणबहादुर राणा, त्यसै गरी बहिनी वीरेन्द्रको दिदी हुनुहुन्छ सिर्जना। म तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु।
हामीले यो हाम्रो संस्थाबाट दुई भाइले 10-10 हजार, अनि मैले फेसबुकमा भाइहरूलाई सहयोग गर्नुपर्छ भनेर मैले फेसबुकमा चाहिँ मेरो इसेवाको क्युआर कोड राखेको थिएँ। त्यसमा लगभग लगभग 23,000 जम्मा भयो। र यो जुन सिप बिल्डिङमा फर्म भर्ने भाइ बहिनीहरूले फर्म भर्न पाउने भइसकेपछि उनीहरूलाई मैले तिमीहरू सबैले पापान 500को दरले चाहिँ सहयोग गर्नुपर्छ भनेर मैले सबै यहाँ फर्म भर्ने भाइ बहिनीहरूलाई 500को दरले त्यो फर्म भर्ने बेलामै सबैलाई उठाएर लगभग हामीले यहाँनिर 1,30,000 जम्मा गऱ्यौँ होइन।
हजुर।
यो 1,30,000मा चाहिँ दुईवटा जो भाइ बित्नुभयो उहाँहरूको परिवारलाई 65,000 65,000ले दिने हामीले यो कम्पनीबाट दिने भनौँ अथवा सहयोग चाहिँ प्रदान गर्ने अथवा उहाँहरूलाई हस्तान्तरण गर्ने निर्णय हामीले गऱ्यौँ।
हजुर हजुर।
त्यो
निकै निकै राम्रो कामको एउटा सुरुवात गर्नुभयो तपाईँले।
हजुर, अब अलिकति दुःख लाग्यो होइन। अब राज्यबाट भनौँ न, सामान्य रूपमा हुने कुरालाई अलिकति दमन जस्तै तरिकाले गरेर दुईटा भाइको एकदम अकालमा मृत्यु भयो।
हजुर हजुर।
त्यसमा हामीलाई धेरै दुःख लाग्यो। अब गर्न सकिँदा हामीले केही पनि होइन। परिवारको अवस्था नाजुक भएर नै हामी विदेश जाने हो। त्यो नाजुक भएको अवस्थालाई हामीले अलिकति सानो भए पनि सहयोग गर्न सकिन्छ।
अरू त केही तरिकाले हामीले गर्न सकिँदैन, सानो यो आर्थिक रकम गर्न सक्यो भने अलिकति राहत हुन्छ भन्ने तरिकाले हामीले त्यो एउटा अनुभव गरेको कारणले यो सानो रकम चाहिँ हामीले जम्मा गरेर उहाँहरूलाई दिने निर्णय गरेको।
एकदम खुसी लाग्यो। अहिले यहाँ कति कति छ भन्नुभयो?
हजुर, यसमा 65-65 हजार छ।
65-65 हजार। ल उहाँहरूलाई दिनु होला। यो चाहिँ
हस्, वीरेन्द्रको बहिनी दिदी हुनुहुन्छ, उहाँ
वीरेन्द्रको बहिनी दिदी हुनुहुन्छ अनि यता सुजनको
दाइ।
सुजनको दाइ।
दाई हुनुहुन्छ।
हजुर।
ओके, यो रकम चाहिँ तपाईँले भन्नुभयो होइन विद्यार्थीहरूबाट होइन, जुन विद्यार्थीहरूको एउटा आशा पनि मरिसकेको थियो, अब कोरिया जानको लागि फर्म भर्न नपाउने हो कि भन्ने थियो होइन, अब उहाँहरूले फेरि पनि फर्म भर्न पाउने भइसकेपछि चाहिँ अब उहाँहरू चाहिँ एक हिसाबले त्यो उत्साहले गर्दा पनि उहाँहरूले यो दिनुभयो।
हजुर हजुर, गर्न पाएँ। हजुर, उहाँहरूले खुसी साथ दिनुभयो।
तर यो जुन खुसी उहाँहरूमा मिल्यो कि जसरी मिल्यो त्यो जसरी मिल्यो त्यो एउटा घटना चाहिँ एउटा दुःखद घटना घट्यो फेरि, त्यसरी चाहिँ मिल्नु हुँदैन थियो त्यो खुसी होइन, यसबारे के भन्नुहुन्छ?
हजुर, घटना त ठुलो दुःखद भयो। हजुर, अब जुन अब अदालतले निर्णय गर्नुभयो, सबैभन्दा ठुलो गल्ती चाहिँ म अदालतबाटै भएको सम्झन्छु। अब विशेष गरी त्यो जुन पहिला नै नोटिस आएको थियो सिभिलियनले फर्म भर्न नपाइने भनेर, त्यो फर्म भर्ने नपाइने कुरा अब यदि कोरियाबाटै त्यो निर्णय भएको हो भने कोरियाको निर्णय चाहिँ नेपालको अदालतले त्यो फैसला गर्ने थिएन जस्तो मलाई लाग्छ।
हजुर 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 हो
तैपनि फैसला गर्यो, तर 18 जनाको लागि फैसला गर्नुहुन्न थियो। अदालतको त्यो जो न्यायाधीश हुनुहुन्छ उहाँलाई पक्कै थाहा थियो होला कि 32,000 चाहिँ असफल भएको थियो, तिनीहरू सबैले एक्जाम दिन पाउनुपर्ने हो भन्ने माग थियो, उहाँलाई थाहा थियो होला। तर थाहा हुँदा हुँदै पनि 18 जनाले मात्रै चाहिँ एक्जाम दिन पाउने भन्ने जुन निर्णय गर्यो, यसमा चाहिँ मेरो एकदमै ठुलो आपत्ति छ है।
हजुर
तैपनि अहिले त सबैले एक्जाम दिन पाउने भयो।
हजुर
उहाँले चाहिँ पहिले नै सबैले एक्जाम दिन पाइन्छ पाउँछ भनेर निर्णय गर्नुभएको भए हामी धेरै नै स्वागत गर्थ्यौँ होइन। तर त्यो सानो गल्ती, न्यायाधीशको सानो गल्तीले गर्दा चाहिँ यत्रो ठुलो दुर्घटना भयो देशमा होइन। त्यो भएकोले अलिकति दुःख लागेको छ है।
हजुर। अदालतले जुन फैसला गर्यो त्यो फैसला गर्न अलिकति चुक्यो होइन?
हजुर, अलिकति गल्ती गरेकै हो, मलाई गल्ती लाग्छ होला। अब त्यो नियम मलाई थाहा नभएर गल्ती भएको मलाई लाग्ला, महसुस होला, तर त्यो हाम्रो बुझाइमा, मेरो बुझाइमा चाहिँ गल्ती नै गरेको जस्तो लाग्छ कि निर्णय नै गर्नुहुन्न थियो। यो कोरियाको मामला हामीलाई थाहा छैन भन्नु पर्थ्यो, कि त निर्णय गरिसकेपछि सबैलाई बराबर हुने गरी निर्णय गर्नु पर्थ्यो। त्यो निर्णयले गर्दाखेरि यत्रो दुर्घटना हुन पुग्यो।
तपाईँको जुन इन्स्टिट्युट छ यो अल्फा कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट होइन, यो अहिले यो कुन ठाउँमा छ यसको बारे थोरै भन्नु।
हजुर, यो अहिले ठ्याक्कै हाम्रो भक्तपुरको सूर्यविनायकको आकाशे पुल भन्छ, आकाशे पुलको ठिक्क सिधा अगाडि पर्छ, आकाशे पुलको सिधा अगाडि। हाम्रो यहाँ मात्रै होइन, अरू ठाउँमा पनि छ, जस्तै कोटेश्वर, चाबेल, बागबजार, साड्डु बाटो, नयाँ बस पार्क र बनेपा पनि छ। हाम्रो भर्खर शाखाहरू खोलेको, भर्खर भर्खर त्यहाँ चाहिँ भर्खर सुरुवाती हो। यहाँ चाहिँ हाम्रो जे होस् धेरै वर्ष पुरानो नै हो यहाँ चाहिँ।
हजुर, तपाईँले जुन एउटा अभियान चलाउनु भयो मृतकको परिवारलाई केही राहत मिलोस् भनेर केही सहयोग रकम सङ्कलनको, यसको लागि चाहिँ म तपाईँको प्रशंसा गर्छु र यो अल्फा कोरियन ल्याङ्ग्वेजलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब तपाईँको यहाँ चाहिँ अब धेरैजना युवाहरू जो विदेश जानको लागि पढ्दै हुनुहुन्छ होला होइन, कोरिया जानको लागि पढ्दै हुनुहुन्छ होला, उहाँहरूलाई पनि म सफलताको शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद।
नेपालमै केही गर्न चाहनुहुन्थ्यो होला, पक्कै पनि बाध्यताले व्यवस्थाले गर्दा यसरी युवाहरू विदेश जान बाध्य छन्, त्यो हामी बुझ्छौँ। अब म थोरै वीरेन्द्रको दिदी सिर्जनासँग कुराकानी गर्न चाहन्छु। आफ्नो भाइको जुन मृत्युलाई उहाँले अहिलेसम्म पनि स्वीकार गर्न नसकेको अवस्था छ, अहिलेसम्म पनि त्यो पत्ता लागिरहेको छैन कि उहाँलाई भाइ बितेको छ भन्ने कुरा, राज्यले भाइलाई मार्यो भन्ने कुराको अझै पनि विश्वास लागेको छैन। कतैबाट भाइ आइदिए हुन्थ्यो, भाइले जुन म कोरिया गएर बहिनी तेरो लागि म यो चिज उपहार पठाइदिन्छु भनेर जुन हिसाबले भन्नुभएको थियो त्यो अझै पनि कानमा उहाँको गुन्जिरहन्छ। म थोरै कुराकानी गर्न चाहन्छु। भाइलाई सम्झिनुहुन्छ अहिले पनि तपाईँले होइन, भाइलाई सम्झिनु पर्दा कुन रूपमा सम्झिनुहुन्छ? भाइको बारेमा थोरै भनिदिनु, एकदम मनलाई सम्हालेर भनिदिनु है, मनलाई एकदम सम्हालेर भनिदिनु।
के भाइकै आश थियो, भाइकै भरोसा थियो, घरको खम्बा त्यही नै थियो भनौँ सबै चिज।
हजुर हजुर
अनि म गर्छु, म के गर्छु, के गरेर हजुरहरूलाई पाल्छु, यसो गर्छु। उसको त सपना कहिले पनि पुरा भएन,
पुरा भयो। हजुर, बुबा पनि, बुवा बिरामी हुनुहुन्छ?
त्यही नै हो। अनि फुपाजी पनि बिरामी भइसक्यो, प्यारालाइजको बिरामी भइसक्यो, अनि धेरै कमजोर छ घरको अवस्था, अब यस्तै छ।
हजुर हजुर।
त्यही नै खम्बा थियो, त्यही।
वीरेन्द्र विदेश जान किन चाहनुहुन्थ्यो? तपाईँलाई केही भन्नुहुन्थ्यो होला नि?
घरको अवस्था यस्तो कमजोर छ नि त, हामीलाई हेर्ने बाबुआमालाई हेर्छु, दिदीबहिनीलाई हेर्छु भनेर उसले सोचेको थियो।
म बाहिर जान्छु अनि के गर्छु भन् सोध्दै थियो। बुवा धेरै बिरामी होइसिन्छन् होइन, प्यारालाइसको पनि बिरामी होइसियो, अनि फुपू पनि धेरै बिरामी होइसिन्छन्। घरमा सहारा भनेको त्यही नै थियो। अब त्यसकै
तपाईँसँग कस्ता कुराहरू गर्नुहुन्थ्यो वीरेन्द्रले? तपाईँले एकदम बढी याद गर्ने अहिले?
किन दिजु म छु, हजुर किन मान्नु, म हुनासम्म सबै हजुरको सपना पुरा गर्न सक्छु भन्ने त्यही नै गर्थ्यो। जहाँ गए पनि सँगै लग्थ्यो।
तपाईँहरू धेरै मिल्नुहुन्थ्यो है?
हजुर, धेरै मिल्थे।
हजुर, साथी जस्तै हुनुहुन्थ्यो तपाईँहरू?
साथी जस्तै हो, मेरो भाइ साथी जस्तै हो।
हजुर।
सानो कुराहरू पनि सेयर हुन्थ्यो, यताउता भए पनि सेयर हुन्थ्यो। कहाँ जान्छु कतैतिर जान्छस् भने म रिसाउँथेँ, अनि होइन दिजु म गएको होइन, यसो साथीले बोलाएको थियो भन्थ्यो।
हजुर, ठिक छ। अब धेरै अब त्यो कुरालाई पनि के कोट्याउनु है। अहिले यो अल्फा कोरियन इन्स्टिट्युटले जुन तपाईँहरूलाई सहयोग गरेको छ होइन, यसलाई कसरी लिनुहुन्छ?
धेरै धेरै धन्यवाद छ होइन। अब कोरियन अल्फा कोरियन भाषामा दाइहरूले हल्का सहयोग गर्छ होइन,
धन्यवाद दिन चाहनुहुन्छ?
धन्यवाद छ। अनि अब दुईजनाले त ज्यान गुमायो, अरूले गम नपरोस्, त्यही नै हो।
घुमाउनु नपर्यो। हजुर, यहाँ अध्ययनरत विद्यार्थीहरूलाई के भन्नुहुन्छ?
अब उनीहरूको सब धेरै धेरै शुभकामना छ, अगाडि बढोस् होइन, कोरिया गएर
राम्रो गर्नु है।
राम्रो होस् भन्न चाहन्छु। त्यही।
हुन्छ बहिनी, हुन्छ। र यता हुनुहुन्छ मसँग सुजन राउतको दाई हुनुहुन्छ रणबहादुर। रणबहादुरजी, हजुरको भाइ अहिले यो संसारमा हुनुहुन्न, तर भाइले जुन लडाइँ लड्नुभयो त्यो लडाइँले सार्थकता त पायो। धेरै युवाहरू त्यही कारणले गर्दा अहिले कोरिया जान पाउने भए, कोरियाको फर्म भरिरहेका छन् होइन। यो इन्स्टिट्युटमा पनि धेरैजना विद्यार्थीहरू अहिले अध्ययनरत पनि हुनुहुन्छ त्यही कारणले गर्दा होइन। तपाईँले आफ्नो भाइलाई सुजनलाई कसरी कुन रूपमा लिनुहुन्छ, उहाँ कस्तो हुनुहुन्थ्यो, थोरै उहाँको बारेमा भनिदिनु।
यस अल्फा कोरियन ल्याङ्ग्वेज स्कुल परिवारलाई धन्यवाद दिन चाहन्छु, यो अवसर जुटाइदिनु भयो।
हजुर
भाइ सुजन घरको जेठो छोरो थियो, परिवारको खम्बा।
हजुर
किन भन्दाखेरि उसको बुवा अर्थात् मेरो अङ्कल बित्नुभएको 1 वर्ष 1 महिना मात्रै भएको थियो। उहाँ चाहिँ ब्रेन ट्युमरको रोगी हुनुहुन्थ्यो।
हजुर
ब्रेन ट्युमर चाहिँ डक्टरले भनेअनुसार 100मा चाहिँ 1% मात्रै सक्सेस हुन्छ, अपरेसन पछि बाँच्ने सम्भावना 1% हुन्छ। त्यो भइसकेपछि मान्छेलाई सास रहेसम्मको आस न हो, केही भइहाल्छ कि भनेर जे जति थियो सबै बेचेर ऋण गरेर औषधि उपचार गर्नुभयो।
एकदम
त्यहाँबाट चाहिँ 72 लाख रुपियाँ ऋण छ भन्ने कुरा हामीले अस्ति मात्रै थाहा पायौँ।
हजुर
त्यसपछि बुवा बितिसकेपछि घरमा लागेको ऋण अनि अब विधवा आमाको सहारा र अर्को एउटा सानो भाइ छ त्यसलाई पढाउने, दिदीको बिहे गर्ने सबै जिम्मेवारी उसको काँधमा आइसकेपछि उसले अब नेपालको हालत त तपाईँहरूलाई थाहै छ, ऊ डिप्लोमा पढेको मान्छे हो, ऊ सब ओभरसियर मान्छे, सब इन्जिनियर हो।
हजुर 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 हजुर
उसले चाहिँ अनेक प्रयास गर्यो जागिर खाने, त्यो पनि सम्भव नभइसकेपछि उसले कोरिया गएर दुःख सुख गरेर ऋण तिर्छु, आमाको सहारा बन्छु भनिसकेर चाहिँ ऊ काठमाडौँ आएको थियो। बुवाको वर्ष दिनको कार्य ऊ सकेर काठमाडौँ आएको 1-1.5 महिना पनि भएको थिएन।
हजुर हजुर हजुर
त्यसपछि पुसको 13 गते त्यो घटना घट्यो।
हजुर
घटिसकेपछि अब बाँकी कुरा त थाहै छ हजुरलाई।
हजुर। उहाँ चाहिँ कोरिया गएर जसरी हुन्छ घर परिवारको रेखदेख गर्ने, अझ भनौँ बुढी आमा वृद्ध आमाको सहारा बन्ने, त्यो नै उहाँको सपना थियो है।
मुख्य सपनै त्यही थियो। किन भन्दाखेरि एक त हामी दुर्गम ठाउँको मान्छे, तपाईँहरूलाई थाहै छ गाउँको परिवेश के हुन्छ, दुःख सुख जतिसुकै दुःख सुख गर्दाखेरि पनि 6-7 महिना पनि खान पुग्दैन।
हजुर एकदमै। हजुर
त्यसमाथि लागेको ऋण कसरी तिर्ने, इज्जतको सवालको कुरा पनि आउँछ।
हजुर हजुर
हरेक कुराहरूलाई सोचविचार गरेर ऊ चाहिँ कोरियन भाषा पढेर जसरी हुन्छ कोरिया गएर सुख दुःख गरेर ऋण तिर्छु, सहारा बन्छु भन्ने थियो।
हजुर
तर मैले यहाँबाट यो कुरा भन्नै पर्छ, हजुरले सोध्न छुट्याए पनि अथवा सोधे पनि, मैले बुझेअनुसार चाहिँ कोरियाले चाहिँ 16वटा देशसँग श्रम सम्झौता गरेको रहेछ यस्तै किसिमको।
हजुर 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 हजुर
कोरियाको पोलिसीमा यो छैन रहेछ कि एकचोटि परीक्षामा सामेल भइसकेपछि अर्को।
इक्जाममा सामेल हुन नपाउने भन्ने छैन रहेछ, छैन, पाउने पाउँछ एकदम।
नपाउने नियम छैन, जति बेला पनि इक्जाम दिन पाउँछ, फर्म भर्न पाउँछ।
तर हाम्रो देश 16वटा देशमध्ये हाम्रो मात्रै एउटा यस्तो देश रहेछ जसले चाहिँ यो निर्णय गर्यो।
हजुर।
त्यसमा चाहिँ वैदेशिक रोजगार विभाग र यो इपिएस, यो कोरिया हेर्ने स्पेसल्ली इपिएसले चाहिँ एउटा सूचना जारी गर्यो आफै।
हजुर।
त्यो सरकार, नेपाल सरकारको तहबाट पनि होइन, एउटा विभागको तर्फबाट र एउटा इपिएस कोरियालाई हेर्ने एउटा संस्थाले इपिएसले एकचोटि परीक्षामा सामेल भइसकेपछि अर्को परीक्षामा सामेल हुन नपाउने भनेर सूचना जारी गरिसकेपछि यो घटना घट्नुमा मुख्य दोषी चाहिँ इपिएस।
हजुर।
त्यसपछि चाहिँ यो सूचना आएको केही दिनपछि पुसको 1 गते, मलाई याद भएसम्म पुसको 1 गते 18 जनाले रिट निवेदन हाल्नुभयो सर्वोच्चमा र सर्वोच्चमा फैसला भयो 10 गते। त्यसको फैसला भयो 10 गते। के फैसला भयो भन्दा 18 जनाको हकमा लागू हुने गरी प्रहरी सुरक्षा घेराभित्र राखेर उहाँहरूलाई फर्म भर्ने व्यवस्था मिलाइनेछ भनेर फेरि इपिएसले त्यही फैसलालाई आधार मानेर एउटा सूचना जारी गर्यो।
अदालतले सूचना जारी गर्यो कि जतिजनाले फर्म भरेका थिए त्यतिजनाले मात्रै
अदालतले। अदालत होइन, अदालतले चाहिँ 18 जना जसले रिट दियो नि त्यहाँ हामीले इक्जाममा सामेल हुन पाऊँ भनेर, उनीहरूको हकमा नै फैसला गरिसकेपछि बाँकीको हकमा त फैसला भएन।
फैसला भएन भएन।
त्यसपछि त्यसलाई आधार बनाएर इपिएसको कार्यालयले एउटा अर्को सूचना जारी गर्यो। त्यसले चाहिँ के भन्यो भन्दाखेरि 18 जनालाई चाहिँ प्रहरी घेराभित्र राखेर सुरक्षामा राखेर फर्म भराउने र बाँकीको हकमा चाहिँ आफू जिम्मेवार नहुने भनेर त्यो सूचना जारी गरिसकेपछि 13 गते त्यो आन्दोलनको रूपमा चाहिँ परिणत भयो।
हजुर।
13 गते चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने भनेर सबै 30,000 भन्दा बढी विद्यार्थीहरूले सडकमा उत्रिसकेपछि अकस्मात त्यो घटना घट्यो। शान्तिपूर्ण कार्यक्रम नै थियो। हामीलाई त्यहाँको प्रत्यक्षदर्शीहरूले भनेअनुसार, मिडियाकर्मी दाजुभाइहरूले भनेअनुसार पहिला चाहिँ गोली चलिसकेपछि पछि आवेशमा आइसकेपछि त्यो भिडले चाहिँ मन्त्री ज्वालाको गाडी चलाएको रहेछ
हो, एकदम।
र त्यो घटना घट्यो। घटिसकेपछि फेरि के भयो भन्दाखेरि 12 गते बाँकी विद्यार्थीले रिट गर्नु जाहेर गर्नुभयो, सर्वोच्चमा रिट निवेदन दिनुभयो र 13 गते जुन घटना भएको थियो त्यसको 2 घन्टापछि, घटना घटिसकेपछि 2 घन्टापछि सम्पूर्णको हकमा लागू हुने गरी 30,000 विद्यार्थीले फेरि फर्म भर्न पाउने भनेर फैसला भयो।
हजुर। फैसला।
यसमा चाहिँ न्यायालयको पनि उत्तिकै दोष देख्छु, किन भन्दाखेरि 18 जनाले रिट निवेदन दिएका थिए, त्यतिखेर एउटै नेचरको भएको हुनाले सबैको हकमा लागू हुने गरी निर्णय गरिदिएको भए यो घटना सायद घट्थेन।
हो,
त्यो भए हुनाले यसमा चाहिँ हाम्रो सरकार पनि उत्तिकै दोषी छ, न्यायालय पनि उत्तिकै दोषी छ भन्न चाहन्छु।
एकदम एकदम। दर्शकवृन्द, देशमै युवाहरू केही गर्न चाहन्छन् तर रोजगारीको बाटो खोलिएको छैन, रोजगारी पाइँदैन। बेरोजगार युवाहरू ऋणको भारी बोकेर विदेशिन बाध्य छन्। त्यसै क्रममा विदेशिन बाध्य थिए मृतक सुजन राउत र वीरेन्द्र शाह। उनीहरूको रहर थिएन विदेशिनु, स्वदेशमै केही गर्न मन थियो उनीहरूलाई पनि, तर देशको परिस्थितिले विदेशिन बाध्य बनाएको थियो। तर परिस्थितिले विदेशिन बाध्य बनाउँदा बनाउँदै सरकारले उनीहरूमाथि गोली प्रहार गर्यो, उनीहरूलाई मृत्युदण्डको सजाय दियो। यो देशमा रोजगारी पाइएन, म विदेश जान्छु भन्दै गर्दा दिएको यो मृत्युदण्डको सजाय हो। सरकारसँगको मागको विषय चाहिँ के भयो भन्ने कुराहरू पनि धेरै को एउटा त्यो चिन्तनको विषय छ कि उनीहरू धेरै दर्शकहरू जान्न चाहनुहुन्छ सरकारसँग कस्तो किसिमको माग उहाँ पीडित पक्षले राख्नुभएको थियो र त्यो मागको विषयमा के किसिमले सरकारले अगाडि बढिरहेको छ भन्ने हिसाबले पनि धेरैले जान्न चाहनुभएको हिसाबले म थोरै यो विषयमा तपाईँसँग बुझ्न चाहन्छु।
धेरै धेरै धन्यवाद,
रणबहादुरजी, सरकारसँग तपाईँहरूको सहमति खास के भएको थियो र अहिले सरकारले तपाईँहरूको यो मुद्दालाई कुन रूपमा हेरिरहेको छ?
धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। मलाई लाग्छ यो प्रश्न एकदम गर्नै पर्ने थियो, हजुरले फेरि गरिदिनु भयो।
हजुर हजुर
हामीलाई चाहिँ सबभन्दा पहिला त अब हाम्रो दुईजना भाइहरू होइन, एउटै परिवारको परिवेश भएको परिवार, दुर्गम ठाउँको मान्छे, घरको दुवैजना खम्बा भएको हुनाले हामीले चाहिँ हाम्रो भाइहरू भौतिक रूपमा नरहे पनि सरकारले हामीलाई न्याय दिन्छ कि अथवा हाम्रो भाइहरूले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि नै मारिनुभयो, त्यस्तो गोली नै चलाउनु पर्ने स्थिति केही थिएन।
हजुर
मारिसकेपछि हामीले न्यायको लागि चाहिँ परिवारलाई थोरै केही ढाडस पनि होस् भनेर हामीले त्यही किसिमको मागहरू राखेका थियौँ। मुख्य माग त हाम्रो के थियो भन्दाखेरि परिवारलाई स्वास्थ्य, शिक्षा र रोजगारको मागेका थियौँ। रोजगारमा परिवारको एकजनालाई रोजगारी होस्, स्वास्थ्य उपचार होस् परिवारको सबै सदस्यहरूलाई, र पढ्न कोही पढ्दै हुनुहुन्छ भनेपछि दुवै परिवारको भाइ बहिनीहरूलाई पढाइको लागि भनेर सबभन्दा पहिलो माग नै यही थियो हाम्रो।
हजुर। हजुर।
र दोस्रो माग के थियो भन्दाखेरि छानबिन समिति गठन गरेर सत्य तथ्य कुरा घटना बाहिर ल्याएर दोषीलाई कारवाही गर्ने थियो।
हजुर। हजुर।
र तेस्रोमा चाहिँ शहीद घोषणा गर्नुपर्छ भन्ने थियो। किन भन्दाखेरि मलाई लाग्छ राजनीतिक यो रोजगारको विषय भनेको राजनीतिक मुद्दा नै हो। जो जति अब देशको लागि लडेर अथवा 62-63 को आन्दोलन मरेर अथवा जे जसरी मरेर शहीद घोषणा गर्नु भएका छन् उहाँहरूलाई त हामीले सम्झिनै पर्छ। प्लस रोजगारको विषयलाई देशमा बाँच्छु भनेर होइन, बाँच्ने कुरामा पनि आफ्नो अधिकारको सदुपयोग, सही सदुपयोग गरेर शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पनि बाँच्न पाऊँ भनेर बाँच्न पाइँदैन भनेपछि रोजगारको विषयलाई लिएर उहाँहरू नेपाल सरकारकै पक्षको गोली खाएर मर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीले श्रमिक शहीदको माग राखेका थियौँ।
हजुर।
अब सरकारले एक किसिमले गर्छु भनेर चाहिँ बाचा चाहिँ गर्नुभएको छ, तर हाम्रो कुनै पनि माग पुरा भएको छैन।
जस्तो अहिले उनीहरूको मृत्यु भएको, वीरेन्द्र र सुजनको मृत्यु भएको 10 दिन बितिसक्यो।
बितिसक्यो।
अब यो 10 दिन बितिरहँदा तपाईँहरूका यी मागका बुँदाहरू कुनै पनि कार्यान्वयन अझै भएको छैन?
नै, कार्यान्वयन त केही पनि भएको छैन। सरकारले जुन 10 लाख रुपियाँ दिने भनेर घोषणा गरिसकेको थियो, अब त्यसको पनि अब केही औपचारिकता निभाउनु पर्ने होला पक्कै पनि। अब सरकार पक्ष नै केही टुङ्गो छैन।
त्यो कहिलेसम्म हुन्छ अझै टुङ्गो छैन?
हामीलाई त्यो हाम्रो तर्फबाट जुन अभिभावकहरू जानुभएको थियो वार्तामा,
छैन। यस्तो छ नेपालको कानुन, नेपालको सिस्टम यस्तो छ कि मृतकलाई आश्वासन मृतकको परिवारलाई आश्वासन दिइन्छ र शव उठाउन बाध्य पारिन्छ र आन्दोलन पनि केही मत्थर हुन्छ, समय सँगसँगै सबै कुराहरू बिर्सिन्छन् भन्ने हुन्छ। अब उहाँहरूले जुन सरकार पक्षले कबुल गरेका ती चिजहरू थिए, ती चिजहरू पनि पुरा भएको अझै छैन। 10 दिन बितिसक्यो, हामी फलोअप गरिरहन्छौँ, कति दिन बित्छ हेरौँ। त्यो सरकारले भनेको त्यो 10 लाख कहिले प्राप्त गर्छन् पीडित पक्षहरूले, मृतकको परिवारले कहिले प्राप्त गर्छ, मृतकको परिवारलाई अझ रोजगारीको पनि ग्यारेन्टी सरकारले गरेको थियो, खै त्यो रोजगारीको ग्यारेन्टी कहिलेसम्म दिन्छ?
अब सबभन्दा पहिला त परिवारको एकजना सदस्यलाई रोजगार दिने जुन कुरा थियो त्यो चाहिँ सबभन्दा पहिला छिटै गरिदिएको भए र सरकारले घोषणा गरेको रकम पनि छिटै उपलब्ध गराइदिएको भए र बाँकी छानबिन समितिले त केही समय लिला, त्यसमा चाहिँ हाम्रो केही छैन, त्यसले राम्रोसँग छानबिन गरोस्, दोषीलाई कारवाही गरोस्, त्यो चाहिँ हाम्रो सरकारसँग निवेदन छ।
हजुर हजुर हजुर।
र सरकारले बाचा गरेका मागहरू चाहिँ छिटै पुरा गरोस्, हाम्रो यही नै हो।
अल्फा कोरियन ल्याङ्ग्वेज यो भाषा स्कुललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँ पनि हुनुहुन्छ म्याडमको शुभ नाम?
हजुर, मेरो नाम भोजु खड्का।
हजुर।
हजुर।
अनि हजुर सहित यो स्कुल चलाइरहनु भएको छ तपाईँहरूले होइन, कि तपाईँहरूले जुन यो सहयोग दिने यो मनसाय राख्नुभयो र आज सहयोग पनि दिनुभयो पीडित परिवारलाई, यसलाई कुन रूपमा लिनुभएको छ, कसरी यो तपाईँहरूको मनमा आयो र आज यसरी सहयोग वितरण गर्नुभयो?
हजुर, अब सहयोग पनि अब हामीले अब सानो मात्र सहयोग हो होइन, हामीले अब हामी जस्तो धेरैले गर्नुभयो भने धेरै नै हुन्छ।
हजुर हजुर। अब यो सिकेर धेरैले देखेर होइन सिक्नुहुन्छ नि होइन?
हजुर हजुर हजुर, अब सानो सानो सहयोगले ठुलो हुन्छ नि त होइन, हामीले त सानो गरेको, सानो मात्र त्यही भन्न चाहन्छु।
हो। हजुर, एकदम म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो स्कुल परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।